र आधा जीवनभन्दा बढी हुम्लाको शिक्षा पेसामा बिताउनुहुने आदरणीय व्यक्ति शिव शर्मा पौडेलज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
जुन हक्की हो भन्ने कुरा के हो भन्ने कुरा हामीले धेरै कुरा बुझेका पनि थिएनौँ, तर यो हुम्लामा र पहिलो पटक यो हक्कीको यो जिल्ला स्तरीय प्रतियोगिता हुँदै र हाम्रो 10औं राष्ट्रिय खेलकुदको पनि एउटा हक्कीको यो हुम्लामा नै स्थान छनौट भएको छ। त्यसको निम्ति हुम्ला जिल्ला हक्की सङ्घलाई जुन यो वातावरण बनाउनु भयो, यसको निम्ति म हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। अवश्य जसरी एउटा राष्ट्रमा हिजोका दिनमा हामीले भलिबल, फुटबल मात्र केही सीमित खेलहरू मात्र गर्ने गर्थे, तर अहिले राष्ट्रलाई चिनाउने काम गर्दछ र त्यही अन्तर्गत पनि यो हक्की खेलले हुम्ला जिल्लालाई एउटा तपाईँहरूले चिनाउने काम गर्नुभएको छ र तपाईँहरूले एउटा हुम्ला जिल्लाको एउटा गहनाको रूपमा तपाईँहरूले भूमिका खेल्नु भएको छ। अझै तपाईँहरूले भावी दिनहरूमा यो जिल्ला मात्र होइन कि कर्णाली प्रदेश हुँदै एउटा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि यो हक्कीमा तपाईँले नाम कमाउँदै र उच्च स्थान हासिल गर्दै जानुहुनेछ भन्ने कुराहरूको शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो खेलप्रति हाम्रो सिमकोट गाउँपालिकामा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई सधैँभरि साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालनका क्रममा कुनै कमी कमजोरी भए यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ आजको यस ऐतिहासिक विशेष कार्यक्रम जिल्ला स्तरीय हक्की प्रतियोगिता 2081 का प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, नेपाल आर्मी, सशस्त्र प्रहरी बल, नेपाल खेलप्रेमीहरू जसले आफ्नो अपार समयलाई पनि थाती राखेर यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हुम्ला जिल्ला हक्की सङ्घबाट धन्यवाद दिन चाहन्छु। यस प्रतियोगिताका लागि विशेष सहयोग गर्ने, यस प्रतियोगिताको प्रमुख प्रायोजकको रूपमा सहयोग गर्ने कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिवज्यू, जो कर्णाली प्रदेशको मात्र नभई देश र विदेशका लागि पथ प्रदर्शक बन्न सफल हुनुभएको छ, जसले खेल जगतमा आमूल परिवर्तन गर्नुभएको छ, उहाँ हाम्रा लागि प्रेरणाको स्रोत बन्नुभएको छ। आदरणीय व्यक्ति विश्वमित्र सञ्जेलज्यू लगायतको उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। विभिन्न मौसमका कारणले गर्दा उहाँ आज यहाँ उपस्थित नहुनु भएको कुरा पनि जानकारी गराउन चाहन्छु। सहप्रायोजकको रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने स्थानीय सरकारी तथा गैर सरकारी संस्थालाई पनि विशेष धन्यवाद। And Lodge, Variety Hotel and Restaurant, Jaya Tailor Centre Nepalgunj Banke, Navnirman Hardware Order and Suppliers. विभिन्न ठाउँमा उहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। सीता एयरलाइन्स प्रणाली नेपालगञ्ज स्टेसन म्यानेजर सन्दीप भण्डारीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी समिट एयर प्रणाली सिमकोटका स्टेसन म्यानेजर गोविन्द लामालाई पनि धन्यवाद दिन चाहन्छु। मिडिया पार्टनरहरूमा रेडियो कैलाश एफएम परिवार, सामुदायिक रेडियो कर्णाली एफएम परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यस ऐतिहासिक हक्की प्रतियोगितालाई विश्वभरि पहिचान गराउन अहम भूमिका खेल्नुहुने व्यक्तिहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। रेडियो कर्मी तथा कैलाश एफएमका स्टेसन म्यानेजर जनक साईज्यू तथा कर्णाली एफएमका सुरेश परियारज्यू, अविनाश लामाज्यू र आधा जीवनभन्दा बढी हुम्लाको शिक्षा पेसामा बिताउनुहुने आदरणीय व्यक्ति शिव शर्मा पौडेलज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। मानसरोवर उच्च नमुना माध्यमिक विद्यालय र बाल मन्दिर विद्यालय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले हक्की खेललाई अगाडि बढाउनका लागि विशेष भूमिका खेल्नुमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। हाम्रा हात हातमा साथ साथमा आदरणीय व्यक्तिहरू यस सिमकोट गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरूलाई पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु। हवाई उडान समयमा नहुँदा 45 डिग्री घाममा सहेर पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहुने हाम्रा प्रशिक्षकज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई थप हौसला प्रदान गर्नुहुने हाम्रा अग्रज व्यक्तित्व हुम्ला पत्रकार महासङ्घका अध्यक्ष राजन रावतज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
पर्सा जिल्लाको वीरगञ्जको बालगृहबाट हक्की खेललाई हुम्ला जिल्लासम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने समाजसेवी, पूर्व रेडक्रस सोसाइटीका अध्यक्ष, पूर्व हुम्ला जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष र हाल नेत्र ज्योति सङ्घका अध्यक्ष श्री नरबहादुर रोकाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रम सफल बनाउन विभिन्न तहले सहयोग प्रदान गर्ने नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जिल्ला खेलकुद विकास समितिका सचिव गणेश महतराज्यू तथा भोलिन्टियरहरूको रूपमा सहगाउने हाम्रा युवा भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जसले दिनरात नभनी काममा निरन्तर लागि पर्नुभयो तथा दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब म के भन्न चाहन्छु भने अब चयन हुने हुम्ला जिल्ला खेलकुद विकास समितिको पदाधिकारीमा शिक्षित वर्ग राखे भएको मापदण्ड अनुसारको व्यक्ति, जसले खेल र खेलाडीको मनोभावना बुझ्न सक्ने, जसले जीवन आफ्नो खेल्ने जीवन।